राम राम हरे कृष्ण भनेर भजन गाउने सुशीला कार्की जस्तो एउटा वृद्ध नारीलाई चाहिँ यो देशको प्रधानमन्त्री बनाइदियो। एक माने म पनि खुसी छु, किनभने पहाडे बाहुन मात्र हुन्थ्यो, 400 वर्ष इतिहासमा एउटा बाहुनी भए पनि एउटा नारी यो देशको प्रधानमन्त्री भयो, त्यो माने म खुसी हो। तर अब 72 वर्ष पुगेको त्यो महिला साडी उचाल्न गाह्रो मान्ने, एउटा खुड्केलाई चढ्न गाह्रो मान्नेले यत्रो परिवर्तनलाई नेतृत्व दिन सक्छ भने त सक्दैन। 21 गते, फागुन 21 गते सुशीला कार्कीले चुनाव गराएछ भने म फाँसीमा मलाई हानिदिन्छु। फोन सुन्नु, फोन किन उठाएन?
भनेको छ नि त।
उसलाई आज नस्लीय चिन्तन बोकेका विदेशीहरूको हन्डी खाने ब्राह्मणवादी पत्रकारलाई आज उसलाई चाहिँ देशद्रोहीकरण गरेर उसलाई आफ्नो घरमा सुत्न पनि नसक्ने अवस्थामा त्रासित एउटा अवस्था सिर्जना गरेको छ। तपाईँलाई मार्छु काट्छु भन्ने चाहिँ समाचार सम्प्रेषण भएपछि तपाईँ राति चाहिँ श्रीमतीसँग निर्धक्क सुत्न सक्नुहुन्छ? थारूहरूको आन्दोलनमा, मधेसीको आन्दोलनमा 68 जना चाहिँ मधेसीको टाउकोमा गोली हान्दाखेरि, थारूको घर चलाउँदाखेरि को थिएछ साले बाहुन? त्यो आइजिपीलाई कारवाही गर्यो?
होइन, फेरि यो आइजिपीले त आफैले इन्टरभ्यूको क्रममा पनि के भन्नुभयो भने होइन, जेनजीको आन्दोलनमा चाहिँ
गर्यो गर्यो। सुन्नु न, म भन्छु तपाईँलाई, यो खापुङको सुन्नु, खापुङको कार्यकालमा 47 जना जेनजी आन्दोलन मरे होइन? त्यो कसरी म सुन्नुहोस् न,
गोली चलाउने आदेश चाहिँ प्रधानमन्त्री गृहमन्त्रीले होइन, यो सिस्टम कारणले गर्दा आफैले आदेश दिएको जस्तो आशय व्यक्त गर्नुभयो नि त।
सुन्नु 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 सुन्नु, त्यो होइन, त्यो होइन।
उहाँले आन्दोलनको जिम्मा लिएको जस्तो कुरा गर्नुभयो नि त।
गृहमन्त्री सुन्नुहोस्, गृहमन्त्रीले आदेश नदिकन खापुङ एक्लैले गोली चलाउँदैन। खापुङ त आइजी पनि हुनु पाउँदैन, त्यही भएर हत्केला लाएर उसलाई जेलमा हाल्थ्यो। अब अहिले आएर उसलाई गर्दा पनि कारवाही हुने, नगर्दा पनि कारवाही हुने स्थिति किन सिर्जना भयो भन्दाखेरि ऊ खापुङ भनेको किराँती हुन्, जनजातिको छोरो हुन् होइन?
नगर्दा पनि कारवाही हुने भयो।
अब बाहुनले भनेको त त्यो त्यस्तो खालको अभिव्यक्ति पनि सार्वजनिक गर्दैन थियो होला, चुप्पा लागेर मुख लागेर हिँड्थ्यो होला। सोझो मलाई जनजातिको छोरो, मनमा जे आयो भावुक भनिदियो, अहिले उसलाई त्यही गलफाँसो हो। यो तेलिचा हो, यो जनजाति मधेसीको हातमा चाहिँ राज्य गयो भने हामीले भन्दा उत्कृष्ट ढङ्गले देश सञ्चालन गर्छ र यो देशको मुहार फेरिदियो भने त 400 वर्षको हाम्रो इतिहास त सिद्धियो। अब हाम्रा चाहिँ पुर्खा कहिले पनि यो देशका प्रधानमन्त्री हुन पाउँदैनन्, यस्तो खालको चाहिँ अधर्मी काम गर्नुहुन्न भन्ने प्रचण्ड, ओली र देउबाको सल्लाह मिल्यो। आज बल्ल चाहिँ त्यो के अरे हिमालयन ट्रस्टको चाहिँ एउटा सचिवलाई समातेर सानो माछालाई कारवाही गरेर ठुलो माछा उम्काउने काम गरिरहेको छ। यो सचिवले हिमालयन ट्रस्टको थाम्सहरूकोलाई चाहिँ उ गर्न सक्छ। अब यो त जनजातिको छोरो, एउटा शेर्पाको छोरालाई कारवाही गर्ने चाहिँ एउटा चाहिँ तानाबाना बुनिरहेको छ। यो के अरे चाहिँ के भन्छ भाटभटेनीको के अरे त्यो मालिक सुपर मार्केट, त्यसको नाम के अरे
मिनबहादुर गुरुङ,
मिनबहादुर गुरुङको चाहिँ आज त्यत्रो चाहिँ अरबौँको सम्पत्ति जलाइदिए। पार्टीलाई चन्दा हाल्ने गोल्छा छैनन्, पार्टीलाई चन्दा हाल्ने अर्को चाहिँ चौधरी ग्रुप छैनन्। त्यही मिनबहादुर गुरुङ एउटा चाहिँ यत्रो चाहिँ उसको सम्पत्ति जलाउनु पर्ने पछाडिको कारण तपाईँले बुझ्नुभयो होला नि त। दीपक मनाङ्गेले उहाँलाई एउटा नैतिकको पाठ सिकाउनु भयो, म यहाँ कैदी भगाउनुमा आएको होइनन्, म राज्यको कानुनले तोकेको कै सजाय चाहिँ भुक्तानी गर्न आएको, म भाग्दिनँ भनेपछि उहाँलाई ठुलो नैतिक दबाब परेको, ओहो मैले त कैदीलाई भगाएर आफू भाग्ने काम गर्नु त मेरो त राजनीतिक चाहिँ आत्महत्या हुने भयो। फेरि हिजो चाहिँ के अरे जेलबाट निस्किँदाखेरि फुलमाला अबिर सिन्दुर लाएर गाडीबाट हात हलाएको भरे खुरुक्कन श्रीमतीलाई एउटा गाडी चलाउन एउटा ब्याग, कालो ब्याग बोकेर लुत्रुक्क चाहिँ फेरि तिनीहरूको जेलमा छिर्यो। अनि योभन्दा नौटङ्की के हुन्छ भन्नुहोस्? त्यो जगदीश खरेल टिभीमा बोलिराखेको त्यसको भाषा शैली र महावीर पुनको हेऱ्यो भने त महावीर पुन यहाँ हो, जगदीश खरेल यहाँ हो, तर कार्यक्षमता हेर्नुहोस्, महावीर पुन यहाँ छ, त्यो मलाई नौटङ्की गर्ने यहाँ छ। के गरेर ठुलो परिवर्तन मैले गरेँ तपाईँहरू पत्रकारलाई भन्दाखेरि के भन्दाखेरि प्रधानमन्त्रीको कार्यालयमा पर्खिँदाखेरि तपाईँलाई कालो चिया खाने व्यवस्था मैले गरेको छु, त्यसलाई कालो चिया खुवाउनु पठाएको थिएँ। मुगलिनमा हेर्नुहोस् है, पहिरो कसको पालामा गयो? रवि लामिछाने पालामा गयो। नौटङ्की के गर्यो? टक्क गएर ट्राफिक जस्तो उसले त के लानुपर्छ, पछि त उसले त कुलमान घिसिङले सिकायो नि, पहिरो जाँदा गृहमन्त्री गएर यसो हात हलाउने होइनन्, डोजर सोजर लगेर त्यो पहिलो पन्छाएर बस चाहिँ सुचारू गर्यो नि।
होइन, ट्राफिक व्यवस्थापन गर्दा त राम्रो हो नि त त्यो कुरा त होइन।
त्यसको दिमाग छ, भोलि ढुङ्गा लागेर त्यही मरिदियो भने के गर्छ? त्यो पनि दिनभरि हो र एकछिन 5 मिनट यसो हात ठाला भिडियो सिलेकी चाहिँ हिँड्यो अब त्यहाँबाट। थारूहरूको आन्दोलनमा, मधेसीको आन्दोलनमा 68 जना चाहिँ मधेसीको टाउकोमा गोली हान्दाखेरि, थारूको घर चलाउँदाखेरि को थिएछ साले बाहुन त्यो आइजिपीलाई कारवाही गर्यो?
होइन, फेरि यो आइजिपीले त आफैले इन्टरभ्यूको क्रममा पनि के भन्नुभयो भने होइन, जेनजीको आन्दोलनमा चाहिँ
गर्यो गर्यो। सुन्नु न, म भन्छु तपाईँलाई, यो खापुङको सुन्नु, खापुङको कार्यकालमा 47 जना जेनजी आन्दोलन मरे होइन? त्यो कसरी म सुन्नुहोस् न,
गोली चलाउने आदेश चाहिँ प्रधानमन्त्री गृहमन्त्रीले होइन, यो सिस्टम कारणले गर्दा आफैले आदेश दिएको जस्तो आशय व्यक्त गर्नुभयो नि त उहाँले आन्दोलनको जिम्मा लिएको जस्तो कुरा गर्नुभयो नि त।
सुन्नु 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 सुन्नु, त्यो होइन, त्यो होइन। गृहमन्त्री सुन्नुहोस्, गृहमन्त्रीले आदेश नदिकन खापुङ एक्लैले गोली चलाउँदैन। यो कुरो तपाईँ बुझ्नुहोस्।
होइन, फेरि उहाँले किन आफैले अभिव्यक्ति दिनुभयो त्यस्तो आशयको उहाँले
म भन्दैछु, म भन्छु नि त, उसले समग्रमा प्रहरीमाथि आरोप लाउँदाखेरि उसले समग्रमा नेपालको ऐन कानुनको दायरामा बसेर आफ्नो प्रतिरक्षामा हतियार प्रयोग गर्दा भनेको मतलब कानुनले के भन्छ भने आइजिपीले कुनै आन्दोलनमाथि कस्तो खालको चाहिँ नियन्त्रणको चाहिँ विधि अपनाउने भन्दाखेरि गृहमन्त्रीलाई रिपोर्टिङ हुन्छ, गृहमन्त्रीलाई रिपोर्टिङ हुन्छ। अब गृहमन्त्रीले नै उसको चाहिँ फोन रिसिभ गरेन भने त्यो गलत कुरा हो। गृहमन्त्रीलाई रिपोर्टिङ नगरिकन आफूभन्दा हलदारले चाहिँ तपाईँको चाहिँ असैले असैले सहीलाई सहीले इन्सपेक्टरलाई सम्बन्धित डिएसपीलाई हुँदै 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 च्यानलगत रूपमा गृह सचिव बाहेक गृहमन्त्रीसम्म ब्रिफिङ भएपछि उहाँको आदेश आएपछि ल अब चाहिँ एकदम नियन्त्रणभन्दा बाहिर भयो हजुर। पहिला त अश्रु ग्यास प्रयोग गर्छ, पानीको फोहोरा प्रयोग गर्छन्, विधिहरू छन्। अब अश्रु ग्यास पानीको फोहोरा प्रयोग गर्न चाहिँ लाठीचार्ज गर्नलाई चाहिँ धेरै आदेश लिनु पर्दैन, तर गोली जसो जहाँ मान्छेको जीवन तलमाथि हुनसक्छ त्यो प्रयोग गर्दा त चाहिन्छ। अब अहिलेको गोली जुन गोली प्रयोग गरेको छ त्यो प्रहरीको चाहिँ नि के भन्छ बन्दुकबाट नभइकन स्नाइपर सुटरहरू यहाँ चाहिँ प्रोफेसनल किलरहरू चाहिँ यहाँ सार्प सुटरहरू ल्याएको भन्ने कथा छ। तपाईँलाई थाहा छ जेनजी
त्यो त भन्ने अनुमान गरेको कुरा मात्रै हो नि।
भन्नेको कुरा होइन, पोस्टमार्टम रिपोर्टमा पनि त्यो कुरा तपाईँ कल्पना गर्नुहोस् न।
फेरि पोस्टमार्टम रिपोर्टमा टाउकोमै गोली लागेको त छ होइन,
मेरो कुरा सुन्नुहोस्, मेरो कुरा सुन्नुहोस्, मेरो कुरा सुन्नुहोस्। जेनजी आन्दोलनमा सडकमा एम्बुलेन्स कुद्न दिएको थिएनन्, साइकल कुद्न दिएको थिएनन्। आज जेनजी आन्दोलनमा प्रत्येक ठाउँमा बाइक किन कुद्न दियो भन्दाखेरि करिबन करिबन 100 जना प्रोफेसनल स्नाइपरहरू होइन त्यो बाइकमा चढाएर उनीहरूलाई त्यो जिम्मेवारी दिएको त तेरो जिम्मा यो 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 ठाउँमा आगो लगाउने, बन्दुक पड्काउने, यो गर्ने होइन। तपाईँको चाहिँ न्युयोर्क टाइम्स जस्तो अमेरिकाको चाहिँ पत्रिकाले लेखिसक्यो कि जुन अफिसका झ्यालहरू सामान्यतः बन्द हुन्थे ती अफिसका झ्यालहरू त्यति बेला चाहिँ पुरा आगो लाग्दा खुल्ला भएको थियो। तपाईँ कुनै पनि सिमेन्टको घरमा आगो लाउन खोज्नुहोस् त सल्किँदै सल्किँदैन। अब त्यहाँ चाहिँ कस्तो खालको देखियो भन्दाखेरि पेट्रोल के भन्छ बोतलमा पेट्रोल हाल्ने, पेट्रोल चाहिँ सल्काएर भित्र फाल्ने, बलिराखेको आगोमा एकदम प्रज्वलित एकदम विस्फोटक पदार्थ फालिदिएपछि त्यो आगो उछिटेर चाहिँ नि सिमेन्टमा टाँसेपछि सिमेन्ट चाहिँ बल्ने, यस्तो खालको चाहिँ प्रविधिहरू छ। अब
त्यो पेट्रोल ग्यासबाट बम बनाएर गर्ने कुरा भयो।
होइन, त्यो त सुन्नुहोस्, मैले भन्दछु।
तपाईँले अघि भने जस्तो कुनै पनि साफ सुटरहरू ल्याएर बाइक बुलेटमा राखेर गोली हानेको त देखिया छैन नि त।
नम्बर वान तपाईँ सुन्नुहोस् न, जति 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 पनि मानिसहरूको मृत्यु भयो नि त्यो नेपाल प्रहरीले चलाएको गोलीबाट मृत्यु भयो भन्ने कुरा चाहिँ पोस्टमार्टमले पुष्टि गर्दैन।
होइन, हामी त त्यहाँ फिल्डमा रिपोर्ट गर्ने त प्रहरीले नै गोली चलाएको छ त्यहाँ
तपाईँको फिल्डमा छोडिदिनुहोस् न भनेको, तपाईँको फिल्ड भाँडमा जा, त्यो फिल्डको कुरा नगर्नुहोस्। पत्रकारहरूले आफ्नो आफ्नो इच्छाको आफ्नो आफ्नो ढङ्गले सुन्नु न, तपाईँहरू पनि कुनै न कुनै चाहिँ राजनीतिक दलको नजिक होला, आफ्नो आफ्नो तरिका सुन्नु न, तपाईँहरू आफ्नो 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 सुन्नु न, आफ्नो आफ्नो दलको व्याख्या गर्छ।
होइन। राजनीतिक दलको नजिक भएर होइन, फिल्डमा हेर्ने क्रममा त पुलिसले गोली हानिरहेको छ त्यहाँ।
तर समग्र चाहिँ बङ्गलादेशको आन्दोलन, तल श्रीलङ्काको आन्दोलन लगायतका सम्पूर्ण आन्दोलन यस्तो चाहिँ राष्ट्रिय नै एउटा अन्तर्राष्ट्रिय जगत तहल्का मचाउने आन्दोलनहरूमा स्नाइपर्स भनेको सुटर्सहरू, मान्छे मार्ने, बन्दुक हान्ने मान्छेहरू मरेका थिए।
त्यताको राजनीतिक विश्लेषकहरूले भने जस्तो छतमा बसेर हान्यो भन्ने कुरा भयो तपाईँको पनि होइन?
एउटा त बन्दुकै बोकेर यसो गरेको ताकेको एउटा भिडियो पनि आएको थियो। अब एआईले प्रयोग गरेको थियो एउटा होइन।
होइन, त्यो भिडियो त तपाईँले महेश बस्नेतले के अरे हालेको भिडियो त मोबाइलबाट खिचेको भिडियोलाई पनि पेस्तोलको आवाज हालेर गरेको छ नि।
सुन्नुहोस् न, यहाँ के भन्दाखेरि दरबार हत्याकाण्ड हुँदाखेरि दिपेन्द्रलाई यहाँबाट गोली लागेको छ पछाडिबाट। मान्छेले आत्महत्या गर्दा यसरी गोली कहिले हान्दैन के, आत्महत्या गर्दा यसरी आफ्नो कन्चरमा गोली हान्छ अथवा यहाँबाट गोली हान्छ। अब चाहिँ मुचुल्कोमा के देखायो, दिपेन्द्रको पछाडिबाट गोली लागेको छ भन्यो आत्महत्या। पछाडिबाट गोली कसले हान्छ भने कुनै अर्को थर्ड व्यक्तिले उसलाई मार्यो।
पहिले उसले सबै काम सिद्धाउन दियो, उसले काम सिद्धाएपछि उसले फेरि त्यो प्रमाण चाहिँ बाहिर निकाल्छ भने उसलाई चाहिँ गोली हालेर मारिदियो, सिद्धियो। अनि नेपालमा राजा महाराजाले दरबारहरू बनाउन दिने, दरबारहरू बनाइसकेपछि त्यसको आन्तरिक रहस्य चाहिँ बाहिर ल्याउँछ भनेर ती बनाउने सबै कालीगढलाई मारेर त्यहीँभित्र दफन गरेको कथा तपाईँलाई थाहा छ नि, छैन?
भनेपछि यो आन्दोलनको जेनजी आन्दोलनका आइजिबीले जे अबुलले अभिव्यक्ति दिए पनि मुख्य हात चाहिँ प्रधानमन्त्री र गृहमन्त्रीको रह्यो र उहाँहरूले कारवाही हुने चान्स देखिएको छैन। यसको आशय हो, यसरी बुझ्नुहुन्छ हामीले।
अब सुन्नुहोस् न, एउटा आइजिपीले मलाई फलानालाई आदेश दिएको थियो, ढिस्कानेलाई आदेश दिएको थियो भन्नुभन्दा पनि होइन, अब उहाँ त निश्चित रूपमा नेकपा एमाले र नेपाली कङ्ग्रेसको सहमतिमा नियुक्ति भएको आइजिपी हो नि त। आफूलाई आइजिपी बनाउने शक्तिहरूको बरखिलाफ बाहुनले जस्तै उहाँले पनि कूटनीतिक भाषा बोले। कूटनीतिक भाषा के बोल्यो भन्दाखेरि मैले कानुनीलाई प्रयोग गरेँ, त्यो भनेको कानुन भनेको मतलब आइजिपीको चाहिँ सम्पूर्ण स्थितिको नियन्त्रण गर्ने इमिडिएट बोस भनेको गृहमन्त्री हो। र गृहमन्त्रीलाई आवश्यक पऱ्यो भने उसले डाइरेक्ट फेरि उसलाई भन्दैन, प्रधानमन्त्रीलाई भन्दैन, उसले गृहमन्त्रीलाई भन्छ, गृहमन्त्रीले प्राइम मिनिस्टरलाई ब्रिफ गर्छ, प्राइम मिनिस्टरले चाहेको खण्डमा डाइरेक्ट आइजिपीलाई गृहमन्त्री बाइपास गरेर आदेश दिन सक्छ। यो कुरा हुनसक्छ होइन। म पनि त सैनिक चाहिँ ब्यारेक्समा 14 वर्ष शिक्षण पेसामा काम गरेको हो नि त। सेना प्रहरीको चाहिँ सञ्चालन विधि के हुन्छ, एउटा चाहिँ चेन अफ कमान्ड कस्तो हुन्छ, तपाईँ कुनै पनि चाहिँ एउटा चाहिँ एक अङ्क मात्रै सिनियर भएको मान्छेले दिएको आदेश मान्यो भने त्यसलाई कारवाही हुन्छ। आज चाहिँ त्यो के अरे रमेश लेखकले बन्दुक चलाऊ भन्दा नचलाएको भएदेखि के हुन्थ्यो? खापुङ त आइजी पनि हुनु पाउँथ्यो, त्यही भएर हतकडी लगाएर उसलाई जेलमा हाल्थ्यो। अब अहिले आएर उसलाई गर्दा पनि कारवाही हुने, नगर्दा पनि कारवाही हुने स्थिति किन सिर्जना भयो भन्दाखेरि ऊ खापुङ भनेको किराँती हुन्, जनजातिको छोरो हुन् होइन।
नगर्दा पनि कारवाही हुने भयो।
अब बाहुनले भनेको त त्यो त्यस्तो खालको अभिव्यक्ति पनि सार्वजनिक गर्दैन थियो होला, चुप्पा लागेर मुख लागेर हिँड्थ्यो होला। सोझो मलाई जनजातिको छोरो मनमा जे आयो भावुक भनिदियो, अहिले उसलाई त्यही गलफाँसो भयो। उसलाई त्यो भनिराख्नु जरुरी पनि थिएन के।
भोलि यो जेनजीकै आन्दोलनले गर्दा सिफारिस गरेर फेरि अहिले त काठमाडौँमा रोकिएको छ होइन,
40 45 40 सुन्नुहोस् न, 40 45 40 45 सुन्नुहोस्, 40-45 दिन आइजिबी खान पुगेको त्यो अभागीको खप्पर हुन्छ नि होइन। अरू बाहुनहरू 2 वर्ष 3 महिना, अब आउने आइजिबी चाहिँ 24-26 महिना खाँदैछन्, 40-45 दिन आइजिबी खानुपर्ने। त्यही बेलामा यस्तो चाहिँ के भन्छ राम्री तरुनी के भन्छ के अरे कोही मन परेको तरुनी कोही के परे सासु पऱ्यो भने जस्तै गरेर ठक्क यो बेलामा उसलाई यो जेनजी आन्दोलन हुनुपर्ने र जेनजी आन्दोलन जे घटना भयो सिद्धियो, सबै राज्यले अनुसन्धान अध्ययन गरिरहेछन्।
आन्दोलन भयो।
फेरि जाने बेलामा उहाँले यस्तो खालको अभिव्यक्ति दिने। अब अहिले त्यो अभिव्यक्तिलाई लिएर पत्र पत्रिकामा ठुलो विश्लेषणहरू भइरहेछ। त्यो नबोलेर चुप लागेर अवकाश लिएर गयो भइहाल्थ्यो नि त। उहाँले त्यो बोल्नै पर्ने कारण के थियो भन्नुहोस् त? कारणै थिएन होइन। अब भोलि अब अहिले विवाद भयो।
ओके, यो आन्दोलनसँग ठ्याक्कै जोडेर यो आन्दोलनको परिचालन भनेको चाहिँ काठमाडौँको मेयर बालेन शाहको हातमा थियो। उहाँको परिचालनमा चाहिँ जति पनि घटनाहरू भयो, किनकि हिजो उहाँले लेख्ने स्ट्याटस पनि सिंहदरबार जो केपी शर्मा ओलीको मन्त्रीमण्डललाई धम्की दिएर सिंहदरबार जलाउँछु भन्ने स्ट्याटस लेख्ने र ठ्याक्कै सिंहदरबार पनि जल्ने होइन। यो अवस्थामा बालेन शाहले सञ्चालन गरेको भनेर चाहिँ व्यापक जो राजनीतिक विश्लेषकदेखि लिएर जनताहरूले भन्ने गर्छ होइन। फेरि प्रधानमन्त्री बन्नु पर्यो भनेर जेनजीहरूले चाहिँ डिस्कर्डमा सिफारिस गर्दाखेरि बालेन शाह अगाडि आएन। अब यहाँ त जहिले पनि बालेन शाहको त विरोध गर्नुहुन्छ होइन, के यसपालिको आन्दोलनको यो परिचालन चाहिँ बालेन शाहले नै गरेको हो
तपाईँ स्वीकार्नुहुन्छ यो यसपटकको आन्दोलनको नायक भनेको जेनजी समूह हो, मान्नुहुन्छ?
होइन? जेनजी समूहलाई सञ्चालन गर्ने चाहिँ बालेनले।
मान्नुहुन्छ नि? जेनजी समूहले उद्घोष गरेको आन्दोलनबाट नै यो परिस्थिति सिर्जना भएको। अब जेनजी आन्दोलन सुरु हुनुभन्दा अगाडि त्यसका सम्पूर्ण समन्वयकारी भूमिका बालेन शाहले गरेको र जेनजीभित्र आन्दोलन समाप्त भएपछि अब देशको प्रधान राजीनामा पनि दिएपछि अब प्रधानमन्त्री को बनाउने भन्दाखेरि पहिलो मत 10,000 को एउटा जाने समूहमा सम्पूर्णले बालेन शाहले देशको प्रधानमन्त्री बनाउने प्रस्ताव राखे। दोस्रोमा कुलमान घिसिङ, तेस्रोमा हर्क साम्पाङ, चौथोमा चाहिँ हाम्रो महावीर पुन जसले 23 भोट पाए। सुशीला कार्की सिनारीमा थिएनन्। तर बालेन शाह जस्तो मधेसको तेली शाह यो देशको इतिहासलाई नै आश्चर्यचकित पार्ने गरेर ब्राह्मण पहाडे ब्राह्मणको स्वामित्वमा रहने त्यो गरिमामय पदमा अब मधेसी दलित र जनजाति पुग्ने भएपछि सबैजना नस्लवादी शासकहरूको कुरो ट्याक्क मिल्यो। यो तेली शाहलाई बनाउनु हुँदैन। यो तेली शाह बनायो भने त यसको हातमा त्यही त म भन्दैछु त, हुन्छ त्यही त, तपाईँहरू अर्कै दृष्टिकोणले व्याख्या गर्नुहुन्छ होइन, म त्यही भन्दैछु त।
यहाँ पनि फेरि जातिकै कुरो छ।
यो तेली शाह हो, यो जनजाति मधेसीको हातमा चाहिँ राज्य गयो भने हामीले भन्दा उत्कृष्ट ढङ्गले देश सञ्चालन गर्छ र यो देशको मुहार फेरिदियो भने त 400 वर्षको हाम्रो इतिहास त सिद्धियो। अब हाम्रा चाहिँ पुर्खा कहिले पनि यो देशका प्रधानमन्त्री हुन पाउँदैनन्, यस्तो खालको चाहिँ अधर्मी काम गर्नुहुन्न भन्ने प्रचण्ड, ओली र देउबाको सल्लाह मिल्यो। सुशीला कार्की निश्चित रूपमा जेएनजीको समर्थक थिए, दलहरूको विरोध गर्थे, असाध्यै उच्छृङ्खल काङ्ग्रेसी ब्याकग्राउन्डबाट आएका एमाले चाहिँ के भन्छ प्रधान न्यायाधीश बनाएका हुन्। पछि महाअभियोगको प्रस्ताव लाउने भएपछि राजीनामा दिएको नि होइन भने महाअभियोग प्रस्ताव पनि पारित हुन्थ्यो, यति बेला सम्भवतः जेल पनि जान्थ्यो होला।
महाभियोग प्रस्ताव लाएर
आज त्यस्तो बुढी मान्छे जेएनजी मुभमेन्ट भनेको त उमेर समूह 27 वर्षभन्दा मुनिका चाहिँ प्रधानमन्त्री, 27 वर्षभन्दा मुनिका चाहिँ नि अब के अरे मन्त्रीहरू भइदिएको भए आज नेपालीले कत्रो सुखको अनुभूति गर्थ्यो होला।
होइन, फेरि जेनजी उमेरकै मान्छेहरू त नेपालको राज्य सत्ता सञ्चालन गर्न सक्ने क्षमता नभएको पनि होला नि त, उमेरले त काम नगर्ला नि।
फेरि कसले भन्छ सुदन गुरुङको क्षमता तपाईँले देख्नु भएन?
उहाँ त आफै पनि फेरि मन्त्रीमण्डलमा समावेशै नहुने नजाने भन्ने चित्र
त्यही त भने सुदन गुरुङ बाहेक त्यस्ता खोज्यो भने त्यहाँ अनगिन्ती जेनजी चाहिँ युवा साथी जसले देश सञ्चालन गर्ने सामर्थ्य राख्दछ होइन। त्यस कारणले बालेन शाहलाई प्रधानमन्त्री नबनाउने हो। त्यसपछि होइन मैले अघि भने जेएनजीले त प्रस्तावै राखे नम्बर 1 मा ओलीलाई, दाहाललाई, देउवालाई के राख्यो भने यो मधेसीलाई राख्यो भने त हामी सिद्धिन्छ है।
त्यो चाहिँ यो जेनजीकै टिमले कि अब यो अहिलेको बाहिरको लिस्टको मान्छेहरूले। फेरि जेनजीहरूले त उसले फोनै उठाएन, त्यो आउनै चाहिएन भनेको छ नि त।
सुन फोन सुन, फोन किन उठाएन? उसलाई आज नस्लीय चिन्तन बोकेका विदेशीहरूको हन्डी खाने ब्राह्मणवादी पत्रकारलाई आज उसलाई चाहिँ देशद्रोहीकरण गरेर उसलाई आफ्नो घरमा सुत्न पनि नसक्ने अवस्थामा त्रासित एउटा अवस्था सिर्जना गरेको छ। तपाईँलाई मार्छु काट्छु भन्ने चाहिँ समाचार सम्प्रेषण भएपछि तपाईँ राति चाहिँ श्रीमतीसँग निर्धक्क सुत्न सक्नुहुन्छ? प्रधानमन्त्री बनाउन तयार थिएन सुशीला। अब ऊ जहाँ हुँदाखेरि चाहिँ के अरे नस्वीकारेपछि सुशीला कार्कीको शपथसम्म त उसका चाहिँ शपथको चाहिँ डकुमेन्ट चाहिँ ड्राफ्ट गरेको फोटो नै हामीले देख्यो त होइन। त्यसपछि सेकेन्ड उम्मेदवार को थियो? कुलमान घिसिङ। कुलमान घिसिङलाई त झन् दिँदै नदिने भयो।
त्यो पनि जनजाति भएर जातिकै जोडिदियो होइन।
हर्क साम्पाङ काठमाडौँ उतिखेर धरानबाट काठमाडौँ आयो, उसलाई गृहमन्त्रीको चाहिँ समनको कुरा चल्यो अथवा प्रधानमन्त्रीकै कुरा चल्थ्यो होला, उसलाई पनि हुन दिएन। अनि त्यसपछि जनजातिहरूलाई माइनस गरिसकेपछि अनि त्यो बुढी बाहुनी जिन्दगीमा उसले कल्पना गरेको थियो नि कुनै एउटा चाहिँ आयुक्त अथवा कुनै एउटा चाहिँ राजदूत पनि को सपना नदेखेको बुढी बाहुनी भजन कीर्तन गरेर राम राम हरे कृष्ण भनेर भजन गाउने सुशीला कार्की जस्तो एउटा वृद्ध नारीलाई चाहिँ यो देशको प्रधानमन्त्री बनाइदियो। एक माने म पनि खुसी छु, किनभने पहाडे बाहुन मात्र हुन्थ्यो, 400 वर्ष इतिहासमा एउटा बाहुनी भए पनि एउटा नारी यो देशको प्रधानमन्त्री भयो, त्यो माने म खुसी हो। तर अब 72 वर्ष पुगेको त्यो महिला साडी उचाल्न गाह्रो मान्ने, एउटा खुड्केलाई चढ्न गाह्रो मान्नेले यत्रो परिवर्तनलाई नेतृत्व दिन सक्छ भने त सक्दैन।
हिजोको अनुभवले त सक्ला नि, उहाँ हिजो प्रधान न्यायाधीश भइसकेको एकदमै नेपालको कानुनमा विज्ञता राखेको मान्छेले देशै चाहिँ संविधानले चल्छ भनेर
कुन चाहिँ अनुभवले चरित्र देख्नुभयो नि? दलका नेताहरू त 8 चोटि 9 चोटि प्रधानमन्त्री भए, ऊ त एकचोटि प्रधानमन्त्री हुँदाखेरि ओलीको भन्दा कम जने सवारी अगाडि पछाडि थिएनन्, देउबाको भन्दा कम तामझाम थिएनन्, प्रचण्डको भन्दा कम जने उस थिएनन्। तपाईँले त्यही कल्पना गरेको हो?
सवारीको त्यसमा त जस सुरक्षा व्यवस्थाको संयन्त्रभित्रले पनि काम गर्ने रहेछ त त्यसमा त।
सुरक्षा व्यवस्था पर्दैन। यो विश्वको शक्तिशाली के भन्छ प्रधानमन्त्री भनेको अमेरिका र रसिया हो। उनीहरू सादा पोसाकको सुरक्षाकर्मीको बिचमा 15-20 जनाको बिचमा लिन्छन्। त्यो लावा लस्कर, त्यो सामन्ती प्रवृत्ति, अगाडि मोटरकेट, त्यसपछि घोडा, त्यसपछि के भन्छ शस्त्र, त्यसपछि सेना, त्यस्ता खालका चाहिँ यो कुन चाहिँ माइकल लालले चाहिँ यस्ता खालका गनाउने नेताहरू मार्न चाहन्छन् भन्नुहोस् न? आफ्नो हात पनि को सफा फोहोर बनाउन चाहन्छन् होइन? आज अमेरिकाका राष्ट्रपति चाहिँ बाराक ओबामा अहिले उहाँ चाहिँ के अरे के होटलमा चाहिँ के अरे ह्यामबर्गर आफै किनेर खान जान्छ। अब यहाँ चाहिँ मर्न आँटेको चाहिँ बुढी राष्ट्रपति ऊ विद्यादेवी भण्डारी अहिले पनि छाता ओढाउने मान्छे छ।
भनेपछि अहिले अन्तरिम सरकारको प्रमुखले तपाईँले उहाँको क्षमतामाथि नै प्रश्न गरिराख्दाखेरि अब फागुन 21 गतेमा त चुनाव घोषणा गरिसक्नु भएको छ उहाँले होइन? भनेपछि उहाँले अब यो चुनाव गर्न सक्ला कि नसक्ला त? अब यसैमा जाउँ त।
तपाईँ ठोकेर लेख्नुहोस्, 21 गते फागुन 21 गते सुशीला कार्कीले चुनाव गराएछ भने म फाँसीमा मलाई हानिदिन्छु। चुनाव भयो भने
होइन, नेकपा एमाले बाहेकको अर्को राजनीतिक पुरानो दलहरूले त हुन्छ ल हामी जान्छौँ भनिराखेको बेलामा त होला नि त चुनाव त।
काङ्ग्रेस, सुन्नुहोस् न, काङ्ग्रेसभित्र दुईटा मत विभाजित भइसक्यो। एउटा प्रतिनिधि सभा बिउताउनेमा, एउटा प्रतिनिधि सभा नबिताएर निर्वाचन जानेमा। त्यो चाहिँ के भन्छ के अरे विभाजन माओवादीमा देखियो, एमालेमा देखियो होइन? अनि कसरी
एमालेमा त प्रतिनिधि सभा नै पुनर्स्थापना गर्नुपर्छ भन्ने नै छ।
हो? अब तपाईँ कल्पना, एमाले बाहेक सुन, तपाईँ भन्नुहोस्, तपाईँ अहिलेको निर्वाचन प्रणालीले परिवर्तन नगर्ने हो होइन?
एमाले बाहेकको त्यो काङ्ग्रेसमा दुईटा गुट विभाजन भए तापनि चुनावमै जानुपर्छ फागुन 21 भन्ने त छ त।
कार्यकारी राष्ट्रपति यो चाहिँ शासन प्रणाली लागू नगर्ने हो, फेरि जिल्ला जिल्लाबाट नेता चुन्ने, अनि जिल्लाबाट जनताले निर्वाचित नेताले प्रधानमन्त्री छान्ने, अनि त्यो प्रधानमन्त्रीले मन्त्री छान्ने, फेरि भ्रष्टाचार गर्ने त्यो प्रचलन आयो भने जेनजीले कल्पना गरेको सुशासन र भ्रष्टाचार निर्मूल कुनै पनि हालतमा हुँदैन।
अनि जेनजी आफैले चाहिँ संविधान 2072 मानेर जाने भनेपछि त मिश्रित संसदीय प्रणालीमै जाने कुरा भयो नि त।
अब गएपछि सुन्नु त, गएपछि सुन्नु न, अब सुन्नुहोस्, अब तपाईँलाई सुन्नु, अब प्रश्न के उठ्छ भने त्यही संविधान मानेपछि त्यही दलहरू चुनावमा जान्छन्।
प्रत्यक्ष कार्यकारी प्रमुखको त मागै हटिसक्यो क्या त्यहाँबाट।
ठोकेर लेख्नुहोस्, अहिले पनि सुन्नु न, एमाले नै प्रथम पार्टी अथवा काङ्ग्रेस प्रथम पार्टी, एमाले सेकेन्ड पार्टी अथवा एमाले प्रथम काङ्ग्रेस सेकेन्ड हुन्छन्।
पुरानै दल जाने भयो।
अनि अब जेनजी आन्दोलनको मकसद फेरि त्यसलाई नै चोखाएर त्यसलाई चाहिँ रिन्यू गरेर त्यसलाई चाहिँ पुनर्जीवित गरेर ल्याउने कि त्यस्ता खालका नेता पार्टीहरूले ध्वस्त बनाएर एउटा नयाँ संरचनामा राज्य लाने भन्ने कुरा नै हो नि।
होइन, यो जेनजी चाहिँ केमा सुकेछ खास तपाईँले हेर्दाखेरि चाहिँ?
जेनजी केमा सुक्यो भन्दाखेरि प्रधानमन्त्री हुनुभन्दा अगाडि सुशासन र भ्रष्टाचारलाई निर्मम ढङ्गले चाहिँ कारवाही गर्छु भन्यो। प्रधानमन्त्री भएपछि त्यतातिर ध्यानै गएन। लु कुन चाहिँ एउटा आज बल्ल चाहिँ त्यो के अरे हिमालयन ट्रस्टको चाहिँ एउटा सचिवलाई समातेर सानो माछालाई कारवाही गरेर ठुलो माछा उम्काउने काम गरिरहेको छ। एउटा सचिवले हिमालयन ट्रस्टको थाम्सहरूकोलाई चाहिँ उ गर्न सक्छ। अब यो त जनजातिको छोरो, एउटा शेर्पाको छोरालाई कारवाही गर्ने चाहिँ एउटा चाहिँ तानाबाना बुनिरहेको छ। यो के अरे चाहिँ के भन्छ भाटभटेनीको के अरे त्यो मालिक सुपर मार्केट, त्यसको नाम के अरे
मिनबहादुर गुरुङ, मिनबहादुर गुरुङ
मिनबहादुर गुरुङको चाहिँ आज त्यत्रो चाहिँ अरबौँको सम्पत्ति जलाइदिए। पार्टीलाई चन्दा हाल्ने गोल्छा छैनन्, पार्टीलाई चन्दा हाल्ने अर्को चाहिँ चौधरी ग्रुप छैनन्। त्यही मिनबहादुर गुरुङ एउटा चाहिँ यत्रो चाहिँ उसको सम्पत्ति जलाउनु पर्ने पछाडिको कारण तपाईँले बुझ्नुभयो होला नि त।
होइन, उहाँले त अब राजनीतिक दलहरूलाई सहयोग गरेको भन्ने एउटा
उसले यत्रो चाहिँ मान्छेलाई रोजगारी, ए बा त्यही त तपाईँलाई मैले भन्छु, राजनीतिक दललाई सहयोग नगर्ने को छन्?
आरोप लागो
एनसिएले सहयोग गरेका छैनन्। विदेशी एजेन्सी जसलाई यहाँ चाहिँ हाम्रो धरतीको चाहिँ के भन्छ लाभको चाहिँ के अरे व्यापार गरिरहेछन्।
होइन। तपाईँले हेर्ने बेलामा चाहिँ जतिखेर पनि जनजाति मात्रै जातीय पक्ष मात्रै देख्नुहुन्छ, तर शेरबहादुर देउवाले पनि कुटे खाएको भिडियो त तपाईँले हेर्नुभयो होला।
ए बाबा के भन्नुभयो, के भन्नुभयो?
नेपाली काङ्ग्रेसको सभापति शेरबहादुर देउवाको दम्पतिले नै कुटे खाएको जेनजी आन्दोलनबाट कुटेको त थियो नि त होइन।
अनि कसले बचायो त? अरू सुन्नु, अरू त मर्थ्यो।
अब केपी शर्मा ओलीज्यू आफैले पनि भन्नुहुन्छ कि 5 मिनटले बचेको भन्नुहुन्छ।
कति मिनटले बच्यो भन्ने कुरा तपाईँ त्यो तपाईँले अब मैले भन्यो भने माओवादी 10 वर्ष जनयुद्धमा सबभन्दा ठुलो मान्छे को मरेको थिए भन्दाखेरि शस्त्र प्रहरी आइजिपीका चाहिँ बुढाबुढी मरेको थिए। ऊ कुन थरी थिए भन्नुहोस्, के थरी थिए भन्नुहोस् त? आज शस्त्र प्रयोगका आइजिपी माओवादी जनयुद्धकालमा सडकमा हिँड्दाखेरि मर्नु भनेको मतलब त्यो जातिसँग सम्बन्धित नभएसँग त्यो केसँग सम्बन्धित छ त? म चाहिँ प्रमाण तपाईँलाई म जुटाउन सक्छु, तर अहिलेको समग्र युवाहरूले बुझ्दैन। त्यही कारण समग्र युवाले बुझ्ने कुरा म के भन्न चाहन्छु, आज जेनजी आन्दोलनको समन्वयकारी भूमिका यदि सुदन गुरुङ र बालेन शाहले नगर्दा हो नि, यो देशमा 23-24 होइनन्, 26, 27, 28मा यस्तो डरलाग्दो रक्तपात हुन्थ्यो कि नेपालको सम्पूर्ण भौतिक संरचनाहरू ध्वस्त हुन्थे।
अहिले पनि ध्वस्त त भइसक्यो, कुन चाहिँ बचेको छ र नेपालको कुनै पनि सम्पत्ति त ध्वस्तै भएको थियो नि 24 गते नै, बाँकी त केही देखाएको छैन हामीले।
सुन्नुहोस् न, हो हो हो। अब तपाईँले सिंहदरबार जलाउँदाखेरि सुरुमा बन्दुक कसले बोके, फोटो र भिडियो आइसक्यो। सर्वोच्च कसले जलाए, सर्वोच्च जलाउने आफ्नो आफ्नो इन्ट्रेस्ट छ। सिंहदरबार जलाउँदा कसलाई फाइदा हुन्छ, सर्वोच्च जलाउँदा कसलाई फाइदा हुन्छ, निर्वाचन आयोग जलाउँदा कसलाई फाइदा हुन्छ, फाइदा हुने जसले फाइदा हुन्थ्यो उनी उसकै चाहिँ कार्यकर्ताले उसलाई जलाइदिए। अब उहाँ चाहिँ के अरे सर्वोच्च अदालतमा सहकारी ठगीको फाइल भएको फाँट जल्यो, अरू जलेन भन्छ, त्यो कसले जलायो?
भनेपछि त्यो चाहिँ तपाईँले त्यो राष्ट्रकोलाई इङ्गित गर्नुहुन्छ,
अभन्दा अलङ्कार बुझ्नु पर्ने पत्रकारजी, सबै कुरा चाहिँ त्यो बच्चालाई जस्तो कह ख सिकाउनु परेन नि।
उहाँहरूले होइन भन्नुहुन्छ। अनि त्यहाँ त जेनजीको आन्दोलनमा त सबै राजनीतिक दलका कार्यकलापहरू आएको थियो।
अनि सुन्नु त, अब मैले भनिसकेको थिएँ, बुझ्नु पर्यो, कुरा बुझ्नुभयो नि। मैले भनेको नेपालमा राजनीतिक दल संलग्न सहकारी ठगी अभियोगमा कुन दल छन्, त्यो दलका चाहिँ त्यो नेताको हैसियत के हुन् र त्यसका कार्यकर्ताहरूले पोखरादेखि लिएर सर्वोच्चका चाहिँ त्यो चाहिँ फाँट जलाएर त्यो फाइलहरूलाई ध्वस्त भएको छन् भनेपछि हजुरले अभन्दा अलङ्कार बुझ्नु पर्यो। म जस्तो विश्लेषकलाई योभन्दा बढी ओकेलेर कुरा गर्नु पनि ठिक हुँदैन
उहाँलाई त अर्को पनि आरोप, तपाईँले जस्तै आरोप लाउनु भएको छ कि अब त्यो अदालतको फाइल जलाउने पनि भयो, तर नक्कु कारागारबाट निस्किदिए र त्यहाँबाट निस्किएको जो आपराधिक पृष्ठभूमिका कैदीहरू भगाउने पनि उहाँको हात भन्छ नि।
भन्छ होइन, नभने किन गर्दा भित्र? आज दीपक मनाङ्गे जस्तो गुन्डा मान्छे, सुन्नुहोस् न, दीपक मना, सुन्नुहोस् न,
फेरि त्यो जेलको कुराहरू सुन्दा त सुरक्षा व्यवस्था नाजुक भइसकेपछि मानवताको हिसाबले छोड्नु पर्यो भन्ने आएको छ त,
सुन्नुहोस् न, त्यसो भए किन फेरि भित्र गयो? त्यसो भए किन भित्र गयो? त्यसो भए ओ त्यही गर्नु भएन के, यो मान्छेलाई भ्रमित गरेर काम गर्ने।
होइन? आन्दोलन साम्य बनाउनु पर्यो।
यदि राज्यले उहाँको जीवन असुरक्षित छ भनेपछि उहाँ बाहिरको बाहिर बस्नु पर्थ्यो, भित्र जानु भएनन्। दीपक मनाङ्गेले उहाँलाई एउटा नैतिकको पाठ सिकाउनु भयो, म यहाँ कैदी भगाउनुमा आएको होइनन्, म राज्यको कानुनले तोकेको कै सजाय चाहिँ भुक्तानी गर्न आएको, म भाग्दिनँ भनेपछि उहाँलाई ठुलो नैतिक दबाब परेको, ओहो मैले त कैदीलाई भगाएर आफू भाग्ने काम गर्नु त मेरो त राजनीतिक चाहिँ आत्महत्या हुने भयो। फेरि हिजो चाहिँ के अरे जेलबाट निस्किँदाखेरि फुलमाला अबिर सिन्दुर लाएर गाडीबाट हात हलाएको भरे खुरुक्कन श्रीमतीलाई एउटा गाडी चलाउन एउटा ब्याग कालो ब्याग बोकेर लुत्रुक्क चाहिँ फेरि तिनीहरूको जेलमा छिर्यो। अनि योभन्दा नौटङ्की के हुन्छ भन्नुहोस् न। त्यही कारणले सबै कुरा नेपालमा जात विशेषको आधारमा नै कामहरू भइराखेको छ।
अब यो चुनाव पनि जात विशेषको कारणले हुन नसक्ने हो त त्यसो भए,
एकदम तपाईँ ठिक गर्नुभयो।
किनकि जेनजीबाट कोही अब अहिले त धेरै नयाँ पार्टीहरू पनि निर्वाचन आयोगमा दर्ता भएको छ होइन।
अब तपाईँ अब जेनजीभित्र दुईटा के अरे धार देखियो, एउटा मिराज ढुङ्गाना र प्रवेश दाहाल,
अर्को सुदन गुरुङको
अर्को सुदन गुरुङ र दावा तेन्जिङ लगायतका बालेन शाहको ग्रुप एउटा देखियो। यताका हिन्दूवादी मिडियाले चाहिँ नि प्रवेश दाहाललाई देवताकरण गरेर मदन भण्डारी जस्तो चाहिँ वाक चाहिँ क्षमता भएको भन्न थालियो।
देख्ने त छ त, उहाँको अब वाक छ त, स्वतन्त्र के अरे क्षमता त छ त, भाषण कलामा त छ त, उहाँको भाषणै त हो नि।
ए बाबा सुन्नुहोस् न, तामाङ सुन्नुहोस् न, तामाङ भाषा सुन्नुहोस् न, तामाङ भाषा गुरुङ भाषाबाट भाषण दियो भने सुदन गुरुङलाई त एक छेउ पनि पुग्दैन, पुग्छ त?
अब नेपालको पुरानो नेताले पनि भाषण गर्ने हो, उहाँले पनि भाषण गरिरहेको छ
उसको मातृभाषामा उसले बोल। अब हाम्रो एकजना के अरे शिक्षा मन्त्री महावीर पुनले कस्तो तालले बोल्छ, त्यो जगदीश खरेलले कस्तो तालले बोल्छ, तपाईँ कम्पेयर गर्नुहोस्। भाषाको आधारमा मन्त्री छान्ने, वाक शैली भाषण शैलीको आधारमा मन्त्री छान्ने कि कार्यक्षमताको आधारमा मन्त्री छान्ने? त्यो जगदीश खरेल टिभीमा बोलिराखेको त्यसको भाषा शैली र महावीर पुनको हेऱ्यो भने महावीर पुन यहाँ हो, जगदीश खरेल यहाँ हो, तर कार्यक्षमता हेर्नुहोस्, महावीर पुन यहाँ छ, त्यो म नौटङ्की गर्ने यहाँ छ। के गरेर ठुलो परिवर्तन मैले गरेँ तपाईँहरू पत्रकारलाई भन्दाखेरि के भन्दाखेरि प्रधानमन्त्रीको कार्यालयमा पर्खिँदाखेरि तपाईँलाई कालो चिया खाने व्यवस्था मैले गरेको छु, त्यसलाई कालो चिया खुवाउनु पठाएको थिएँ।
होइन। त्यो त पुरानो नेताहरूबाट सिकेको क्या अहिले यो जेनजीका मन्त्रीहरूले पनि
त्यो छोडिदिनुहोस् के, यी ब्राह्मणवादी छाउराहरू पहाडे बाहुनहरूले जस्तो नौटङ्की अरू कसैले गर्न जान्दैन। त्यहाँबाट अर्को फेरि इन्टरनेट म फ्री गर्छु अरे गर्यो,
होइन। इन्टरनेट त उहाँले फ्री गर्नै पर्दैन, पहिले फ्री छ त।
कसै गर्यो? हो त सिद्धियो नि त।
फेरि कुनै पनि होटलमा कुनै पनि भट्टीमा इन्टरनेट छ, त्यो
हो नौटङ्की नगर्नु क्या। त्यही कारणले मैले भने नि कर्म गर्नु, नौटङ्की नगर्नु। रवि लामिछाने पनि बिग्रेको के भन्दाखेरि कामभन्दा बढी नौटङ्की गर्यो। अब मुगलिनमा हेर्नुहोस् है, पहिरो कसको पालामा गयो? रवि लामिछाने पालामा गयो। नौटङ्की के गर्यो? टक्क गएर ट्राफिक जस्तो उसले त के लानुपर्छ, पछि त उसले त कुलमान घिसिङले सिकायो नि, पहिरो जाँदा गृहमन्त्री गएर यसो हात हलाउने होइनन्, डोजर सोजर लगेर त्यो पहिलो पन्छाएर बस चाहिँ सुचारू गर्यो नि।
होइन, ट्राफिक व्यवस्थापन गर्दा त राम्रो हो नि त त्यो कुरा त होइन।
त्यसको दिमाग छ, भोलि ढुङ्गा लागेर त्यही मरिदियो भने के गर्छ? ट्राफिक व्यवस्था ट्राफिक छ नि, त्यसले गर्ने हो र? त्यो नौटङ्की गरेको,
ट्राफिकको आउने पुगेन नि त।
त्योले लानुपर्ने भनेको डोजर सोजर फोकस लाइट सोकस लाइट के के खाने पानी लगेर अड्केका मान्छेहरूलाई हात र त्यो उसको उद्धार गर्नुपर्नेमा आफू एकदम प्रख्यात हो। यस्तो चाहिँ के अरे पहिरो आएको बेलामा गृहमन्त्री त्यहाँ आएर चाहिँ जनतालाई एकदम साइड दिँदै थियो होइन। त्यो पनि दिनभरि हो र एकछिन 5 मिनट यसो हात ठाला विदेशीदेखि चाहिँ हिँड्यो अब त्यहाँबाट। हो यस्तो यिनीहरूको चरित्र, त्यसो नौटङ्की चरित्र।